कितना लेती हैं?
दर्शकवृन्द, आजबाट rocking star Yash starrer film Toxic विश्वव्यापी रूपमा प्रदर्शनमा आएको छ भने फिल्मले नेपाली बक्स अफिसमा पनि आक्रामक ओपनिङ गर्ने संकेत देखाएको छ, किनभने बिहानदेखि रात्रिकालीनसम्मका अधिकांश सोजहरू एडभान्स बुकिङमै अहिलेदेखि नै सोल्ड आउट भइसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको बजेट साथै आज पहिलो दिनको नेपाल भारतका साथसाथै वर्ल्ड वाइड ग्रस ओपनिङको बारेमा। त्यसैले तपाईँहरू पनि रकिङ स्टार यशको डाई हार्ड फ्यान हुनुहुन्छ र डेली यस फिल्मको नेपाल भारतका साथसाथै वर्ल्ड वाइड मार्केटको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। गीतु मोहनदासको निर्देशनमा तयार भएको एक्सन थ्रिलर रोमान्टिक ड्रामा जनरमा आधारित चलचित्र हो Toxic a fairy tale for a grown ups, जुन चलचित्रको लेखन गीतु मोहनदास र यश स्वयंले संयुक्त रूपमा गरेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले रकिङ स्टार यशका साथमा नयनतारा, कायरा अडवाणी, तारा सुतारिया, रुक्मणी बसन्त, हुमा कुरेशी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। केबिएन प्रोडक्सन र मोन्स्टर माइन्ड क्रिएसनको ब्यानरमा निर्माण भएको यो चलचित्रले बक्स अफिसमा विश्वव्यापी रूपमा आज 12,000 भन्दा बढी स्क्रिन प्राप्त गरेको छ। नेपालमा रहेको 170 प्लस हलमा पनि फिल्मले बक्स अफिसमा देशभरको मल्टिप्लेक्समा मात्रै 450 भन्दा बढी सो प्राप्त गरेको छ। त्यसबाहेक थुप्रै सिङ्गल स्क्रिनमा पनि फिल्मले गजबकै सो पाएका कारणले फिल्म नर्मल्ली पनि 500 भन्दा बढी सोमा आज चलेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्र पुष्पा 2 पछि सबैभन्दा बढी सो पाउने फिल्म छ। देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले यो फिल्मलाई देशभरको 17वटा आउटलेटमा 147 भन्दा बढी सो उपलब्ध गराएको छ। सो बढ्ने क्रममा पनि छन्। आइएनआई सिनेमाज देशको दोस्रो ठुलो मल्टिप्लेक्सले आफ्नो 7वटा आउटलेटमा 43 भन्दा बढी सो उपलब्ध गराएको छ। फ्रेन्ड सिनेमाज बुटौल र धरानले 5-5 सो र इलामले 4 सो गरी यो फिल्मलाई फ्रेन्ड सिनेमाजले 3वटा आउटलेटमा 14 सो दिएको छ। वान सिनेमाज कालीमाटीले 9 सो र बानेश्वरले 12 सो गरी फिल्मलाई 21 सो वान सिनेमाजले 2वटा आउटलेटमा प्रदान गरेको छ। त्यसै गरी चलचित्रलाई एफक्युबले 13 सो, पार्थिवराले 8, त्यसै गरी रञ्जनाले 8, शुभकामनाले 3, बिग मुभिजले 13, किर्तिपुर सिनेप्लेक्सले 7, जय नेपालले 5, सेन्ट्रल मल्टिप्लेक्सले 8, इन्फिनिटी मुभिजले 8, बीएसआर मुभिजले 9, मिड्स टाउन सिनेमाजले 9, त्यसै गरी सिने रोयलले 12, काउसदी सिनेमाक्सले 4, सिटी सिनेमाजले 9, विराट सिनेले 4, कमल विनायकले 3, इलाइट सिनेमाजले 6, एसके सिनेमाजले 3, बामेल सिनेमाजले 2, ओएसिस सिनेमाजले 5, सिके सिनेमाजले 5, काशी मल्टिप्लेक्सले 3, एसटीएस सिनेमाजले 3, बीएफएक्स सिनेमाजले 8, म्याङ्गो जनज्योतिले 3, डिम्याक्स सिनेमाजले 6, ओम्याक्स सिनेमाजले 3, सिडिसीले 9, डिएम सिनेमाजले 2 र जीएसएफ सिनेमाजले 1 सो फिल्मलाई प्रदान गरेको छ। दर्शक महानुभावहरू, चलचित्रको आजको एडभान्स बुकिङ आक्रामक तरिकाले भइरहेको छ। मैले यति बेला सर्फेसमा फिल्मको बुकिङ देखाइरहेको छु, जहाँ प्राय हलहरू राताम्य छन्। यो चलचित्रले आज प्राप्त गरेको सो चलचित्रको हाइप र एडभान्स बुकिङको ट्रेन्डलाई हेर्दा फिल्मले बक्स अफिसमा नेपालमा पहिलो दिन नर्मल्ली पनि 1.5 देखि 2 करोड हाराहारीको ओपनिङ गर्ने देखिन्छ। अझै दिउँसोको सो भन्दा पनि बिहान र रातिको सो चाहिँ हाउसफुल भएको छ। अब दिउँसो फिल्मले हाउसफुल हुन बाँकी रहेका सोमा पनि गजबकै अकुपेन्सी कायम गर्यो भने फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 2 करोड भन्दा माथिकै ओपनिङ गर्ने देखिन्छ। दर्शक महानुभावहरू, यो चलचित्रले भारतीय बक्स अफिसमा पनि आक्रामक सुरुवात गरेको छ। यो चलचित्र कन्नडा र अङ्ग्रेजी यानि कि दुईवटा भाषामा खिचिएको भने फिल्मलाई थप चारवटा भाषामा डब गरिएको थियो, तमिल, तेलुगु, त्यसै गरी मलयालम र हिन्दी। यानि कि यो फिल्म भारतमा 5वटा भाषामा र अन्य विदेशी मुलुकहरूमा गरेर टोटल 6 भाषामा फिल्म रिलिज भएको छ भने फिल्मले बक्स अफिसमा सबै भाषाबाट आज अल इन्डिया ग्रस कलेक्सन पहिलो दिनै 100 करोड हाराहारीको गर्ने देखिन्छ। फिल्मले ओभरसिज मार्केटमा पनि नर्मल्ली पनि 20 देखि 30 करोड हाराहारीको व्यापार गर्दै लगभग त 125 करोड हाराहारीको ओपनिङ गर्ने देखिएको छ। फिल्मको बजेट भने लगभग त 500 देखि 600 करोड आसपासमा रहेको बुझिएको छ। अब फिल्मले आज कतिको ओपनिङ गर्यो, कुन भाषाबाट कतिको ओपनिङ गर्ने प्रक्षेपण छ त्यो भने म भरे यो फिल्मको final first day early estimate box office कलेक्सनका साथमा जानकारी दिनेछु। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरू चलचित्र टक्सिस हेर्नको लागि कतिको प्रतीक्षामा हुनुहुन्थ्यो त कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै हजुरहरू फिल्म टक्सिस हेर्न जाँदै हुनुहुन्छ कि नै र गएर आइसके पश्चात हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो, त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया पनि तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।